वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। राहु र केतुको राशि परिवर्तन सँगसँगै अब मेष राशि भएको व्यक्तित्वहरूलाई राहु र केतुले करिबन 18 महिना कस्तो फल दिनेछन्, यदि राहु र केतुबाट केही शुभ फल प्राप्ति गर्नु छ भने के कर्महरू गर्नुपर्दछ र कस्ता किसिमका अशुभ चिजहरूबाट जोगिनु पर्दछ भन्ने विषयमा मैले विशेष रूपमा तपाईहरूकोमा जानकारी लिएर उपस्थित भइसकेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथ नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई आफ्नो चिन्ह हेराउन चाहनुहुन्छ, आफ्नो चिन्ह देखाउन चाहनुहुन्छ भने यही भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिन्ह हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु दक्षिणा तपाईले प्रदान गर्नुपर्नेछ र गुरु दक्षिणा गर्न गाह्रो र अप्ठ्यारो महसुस हुन्छ भने तपाईले यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। योभन्दा अघिल्लो भिडियोमा जसले जन्म मिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिन्ह विश्लेषण गर्ने प्रयासमा भने हामी अगाडि बढ्नेछौँ, जुन भिडियोको अन्त्यमा रहने नै छ। तपाईको आफ्नो या त परिवार सदस्य कसैको पनि चिन्ह बनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ व्हाट्सएप नम्बरमा नै, जुन अगाडि तपाईले देखिरहनु भएको छ व्हाट्सएप नम्बर, यसमा सम्पर्क राखेर आफ्नो चिन्ह बनाउन सक्नुहुनेछ। तपाई जहाँ जुनसुकै स्थानमा भए तापनि हाम्रो अफिसबाट नै तपाईको घरसम्म चिन्ह पठाउने जमर्को रहनेछ। त्यसकारणले गुरु टाढा हुनुहुन्छ अथवा कहाँ हुनुहुन्छ भनेर अन्यलमा भने पर्न पर्दैन। यद्यपि हामी यति बेला चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। मेष राशि। मेष राशि जसलाई यो वर्ष अथवा 2082 सालमा शनिको पनि केही रूपमा अशुभ फल छ र बृहस्पतिको पनि केही रूपमा अशुभ फल रहेको छ र केतुको पनि केही रूपमा अशुभ फल रहेको छ भने राहुको केही रूपमा शुभ फल प्राप्त गर्न सकिन्छ। अब यो राहु र केतुले राशि परिवर्तन गरे सँगसँगै तपाईलाई वर्षभरिमा दिने ग्रह फल मध्ये राहुले चाहिँ केही शुभ फल प्रदान गराउनेछ, जसले तपाईलाई आम्दानीका नयाँ बाटोहरू खुलाउनेछ र सबैभन्दा महत्त्वपूर्ण कुराहरू तपाईसँग जोस र जागरका साथ अगाडि बढ्न सक्ने खुबी तपाईलाई प्राप्त रहनेछ। अलिकति आफ्नो घमण्डलाई कम गरेर अगाडि बढ्नु तपाईको लागि राम्रो रहनेछ। यो वर्ष शनिको पनि अवस्था कमजोर नै छ, त्यसैमाथि साढे साती शनिको प्रभाव चलिरहेको छ। शनि द्वादश स्थानमा गोचर पनि गरिरहेका छन्, जसले खर्च पनि बढाउने गर्दछ र चाहिँ पारिवारिक स्थिति र सामान्य झमेलामा फस्नुपर्ने अवस्थाहरू सिर्जना गराउँछ र यदि मुद्दामा मेलाको बाटो हल्का देखिएको छ भने त्यसमा पुनः प्रवेश गराउने वातावरण शनिको रहेको देखिन्छ। र बृहस्पतिको पनि मेहनत अनुसारको फल प्राप्ति गर्न नसक्ने, मेहनतमा बाधा हुने, दाजुभाइ इष्टमित्रहरू मरिने, सम्बन्ध तोडिने, आफ्नै दाजुभाइ र परिवारजन इष्टमित्रबाट दुःख चाहिँ प्राप्ति रहन सक्ने यस्तो किसिमको अवस्था थोरै झमेला पहिलेबाट रहेको थियो भने अहिले त्यो पुनः वृद्धि हुन सक्ने यस्तो किसिमको अवस्था चाहिँ बृहस्पतिले दिने योग रहेको छ। त्यसकारणले यद्यपि यत्रा धेरै समस्यामाथि तपाईलाई केही राहत भने यो समयमा राहु ग्रहले दिनेछ, जसले खर्च बढी भए तापनि र अप्ठ्यारा पार भए तापनि अप्ठ्यारोसँग कसरी जुझ्नु पर्दछ भनेर तपाईलाई एउटा बाटो देखाउनलाई प्रेरित गर्नेछ र तपाईको दिमागले सही तरिकाले सोच्न सक्नेछ र जसले गर्दाखेरि तपाईले लाभ उठाउन सक्नुहुनेछ। यो समयमा तपाईको केतुको अशुभत्वले पढाइको क्षेत्रमा चाहिँ अशुभ रहने देखिन्छ। इष्टमित्र कुटुम्ब टाढिने अवस्थाहरू सिर्जना रहनेछन्। तपाईलाई पनि सानो समस्याले सानो चिजले दुःख दिने कोसिस गर्नेछ। नआत्तिकन नहडबडाइकन अगाडि बढ्ने हो भने राहुको शुभत्वले तपाईको उद्देश्य प्राप्ति अवश्य गराउन प्रेरित गर्नेछ। र यो समयमा आफ्नो समाजमा आफ्नो स्थानमा केही गरेर देखाउने हुटुहुटीका साथ तपाईँ अगाडि बढ्न सक्ने शक्ति तपाईलाई प्रदान हुनेछ। जताततै निराशा भए तापनि तपाई कुनै तर्फ त आशा हुन्छ भन्ने एउटा पक्षलाई समातेर अगाडि बढ्ने अवस्था पनि तपाईको यो समयमा राहुले प्रदान गर्नेछ तपाईलाई। अब यो समयमा तपाईलाई पुत्र तथा पुत्री प्राप्तिको योगहरू पनि बन्न सक्नेछ भने आफ्ना परिवारका इच्छाहरू के छन् त्यो इच्छा पूर्ति गर्न सक्ने समय पनि रहनेछ। आर्थिक अवरोह पार गर्दै तपाईले चाहिँ आफ्ना परिवारका चाहनालाई चाहिँ ध्यान दिने समय पनि यो समय ध्यान दिने समय यति बेला देखिएको छ। जो जो मेष राशि हुनुहुन्छ र जो जसले औषधि अथवा फार्मेसीसँग सम्बन्धित काम गरिरहनु भएको छ तपाईलाई यो समय आम्दानीमा पुनः वृद्धि हुने अवस्था देखा पर्दछ र व्यावसायिक तर्फ पनि तपाईलाई केही लाभ प्राप्ति गर्न सक्ने अवस्थाहरू चाहिँ सिर्जना हुनेछ। तर ठूलो लगानी चाहिँ गर्नु हुँदैन, किनकि शनिको अवस्था र खर्चको अवस्था निकै अशुभ भएको कारणले गर्दाखेरि र खर्च चाहिँ आफ्नो बल बढाउनको निमित्त गरिन्छ, तर यहाँ चाहिँ तपाईँको खर्च खेर जाने, मेहनत खेर जाने, खर्च खेर जाने अवस्था बढी मात्रामा रहेको कारणले गर्दाखेरि कुनै पनि खर्च गर्दा, लगानी गर्दा कम रूपमा गरेर अगाडि बढ्ने यो अवस्था तपाईले अपनाउनु भयो भने चाहिँ तपाईलाई राहु र केतुको मध्येबाट पनि अथवा अशुभ फल दिने ग्रहहरूको मध्येबाट पनि तपाई जितेर अगाडि बढ्न सक्ने अवस्था अवश्यमेव सृजना रहने नै छ। यद्यपि तपाईको जन्म कुण्डलीमा जो जो मेष राशि हुनुहुन्छ, मेष राशि भए भन्दैमा मात्र पनि हुँदैन, तपाईलाई एक समान फल त कसैलाई मिल्दैन। किन मिल्दैन भन्दा तपाईको यदि जन्म कुण्डलीमा राहु अहिले चाहिँ वर्ष अनुसार चाहिँ एकादश स्थानमा गोचर गरिरहेका छन् राशि परिवर्तन सँगसँगै, अब तपाईको जन्म कुण्डलीमा पनि एकादश स्थानमै राहु रहेका छन् भने तपाईलाई राहुले अत्यन्त राम्रो फल दिने हुन्छ। अथवा चाहिँ तपाईले यो समयमा कुनै चिजहरू जोड्न सक्ने, कुनै कुराहरू जुटाउन सक्ने, नयाँ जग्गा जमिन समेत हात लागि गराउन सक्ने र अचानक तपाईलाई धन प्राप्ति हुने, अचानक बाटाहरू खुल्ने, अचानक तपाईको कार्य सम्पन्न हुने, सानसाना समस्या आए तापनि धेरै चिजहरू राम्रा हुँदाखेरि त्यसलाई चाहिँ बिर्सन सक्ने वातावरणहरू बढी मात्रामा तपाईलाई सिर्जना गराउनेछ। त्यस कारणले गर्दाखेरि आफ्नो चिनामा के अवस्थामा छन्, यदि राहु चाहिँ अत्यन्त अशुभ अवस्थामा छन् भने राहुको सुख शान्ति समाधान के गर्न सकिन्छ हैन। यदि तपाईलाई अब राहु नै ग्रह चलिरहेको छ अथवा सङ्कटा तपाईलाई ग्रह चलिरहेको छ र तपाईको अहिलेको वर्तमान अवस्थामा त्यो ग्रह चलिरहेको अवस्था छ र तपाईलाई चाहिँ राहु पनि अशुभ स्थानमा छन् भने यो समयमा शुभत्वमा कमी आउँछ, शुभ फल दिने अवस्थामा कमी आउँछ। तपाईले थोरै चाहिँ राहु स्तोत्र पाठ गर्नाले, राहुको मन्त्र ओम राम राहवे नमः जप्नाले तपाईको शुभत्वमा पुनः वृद्धि हुने अवस्था रहनेछ। तर आम्दानी चाहिँ राहुको प्रभावले दिने, तर खर्च चाहिँ अथवा आएको धन चाहिँ नबच्ने अवस्था चाहिँ तपाईलाई बारम्बार सिर्जना हुनेछ। यसको लागि चाहिँ तपाईले के गर्नु पर्यो, भगवान बृहस्पतिको अथवा चाहिँ देवगुरु बृहस्पतिको ध्यान आराधना गर्नु पर्यो, जसको लागि तपाईले श्री लक्ष्मी नारायणको पूजा गर्न सक्नुहुनेछ, भगवान विष्णुको पूजा गर्न सक्नुहुनेछ, आमा बाबाको सम्मान गर्न सक्नुहुनेछ र विशेषतः गुरुजनको कृपा लिन सक्नुहुनेछ, जसले अनि सामान्यतया दुःख गरिबलाई सेवा गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको शनि र बृहस्पतिको पनि शुभत्वमा वृद्धि हुन्छ, जसले तपाईको आम्दानी आय अनुसार पनि बच्दै जाने अवस्था अवश्यमेव सिर्जना रहन सक्नेछ। अब पढाइको विषयमा चाहिँ अलिकति ध्यान केन्द्रित गर्न सकिँदैन, जानिरहेको विषयहरू कतिपय रूपमा बिग्रिरहने अवस्था सिर्जना हुनेछ। सन्तानको पक्ष अलिकति कमजोर रहनेछ, सन्तानको स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्दछ र जसले गर्दाखेरि मन चाहिँ केही रूपमा अशान्ति भइरहन्छ। एकपछि अर्को समस्या चाहिँ आउँछ, तर समस्यासँग लड्न सक्ने तपाईँको दिमागले काम गर्दछ र केतुको अवस्थाले स्वास्थ्य अवस्थामा र परिवारजनमा पनि खटपट ल्याउँछ र आफूमा पनि एउटा निष्ठुर भावना पैदा भइरहेको हुन्छ। त्यसकारणले जोगिनु पर्ने अवस्था पनि रहेको देखिन्छ। र यो समय राहुले चाहिँ यात्रा गराउनेछ, शान्तिनो यात्रा पनि गराउन सक्नेछ र विदेशको लागि तपाईँ तयारी अवस्थामा रहनु भएको छ भने अथवा जानको लागि एकदम मन छ भने यो समयमा तपाईँलाई यात्राको अवसरहरू पनि दिलाउन सक्ने सम्भावना बढी मात्रामा देखा पर्दछ। केतु ग्रहले आफ्नो अलिकति निष्ठुरीपनामा वृद्धि गरिदिने, परिवारसँग सम्बन्ध नमिल्ने, अनि त्यसपछि सानो कुराहरूमा झगडा हुने, शरीरमा आलस्यको वृद्धि हुने यस्तो अवस्था चाहिँ गराउँछ। र यसमा अझ अर्को कुरा, तपाईँको निरन्तर पढिरहने मान्छे, अगाडि बढिरहने मान्छे अहिलेबाट पढ्न छोडिदिने अवस्था पनि आउँछ। उच्च शिक्षामा रोकावट समेत आउन सक्नेछ। राहुले यात्रा त मैले अगाडि भनिहालेँ यात्रा गराउँछ भनेर, तर केतुले यात्रा रोक्न बेर लगाउँदैन। केतुको समाधानको लागि तपाईँ अगाडि बढ्नु पर्यो। अब केतुको समाधानको लागि हामीले के गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ पहिलो त ओम किम केतवे नमः मन्त्र जप गर्न सकिन्छ। त्यसैमाथि चरा चुरुङ्गीहरू परिवारलाई अन्न चाहिँ दिन सकिन्छ, जसले केतु ग्रह शुभ रहने गर्दछन्। अपाङ्ग व्यक्तित्वहरूलाई प्रेम गर्न सकिन्छ, जसले गर्दाखेरि पनि केतु ग्रह शुभ रहनेछन् र जसको केतु ग्रह अशुभ रहन्छ त्यस्ता व्यक्तित्वहरूले आफ्नो शरीरमा धेरै दारी पाल्ने, धेरै कपाल ठुलो बनाउने त्यो कर्म नगर्दा पनि केतु ग्रहको शुभत्वमा वृद्धि रहनेछ, जसले तपाईलाई राम्रो गराउनेछ। यिनी कुराहरूलाई चाहिँ तपाईले विचार गर्नुभयो भने केतुको अशुभत्वलाई कम गरेर राहुको शुभत्वलाई वृद्धि हुँदाखेरि खर्च कम भएर आम्दानीमा वृद्धि हुने र आँटेको काममा नोक्सान नभएर पुरा रहने यो अवस्थाहरू चाहिँ सिर्जना रहन सक्दछ। आशा छ यिनी कुराहरूलाई विचार गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। अब पनि योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट चिन्ह विश्लेषण गर्ने जमर्कोमा हामी अगाडि बढ्छौँ। योभन्दा अघिल्लो भिडियोमा भण्डारी गोपालजीले आफ्नो जन्ममिति प्रश्न रूपमा राख्नु भएको छ। उहाँको हामीले जन्ममिति लिएका छौँ। 2041 साल चैतको महिना 23 गते भन्नुभएको छ। समय रहेको छ बेलुकाको 8:30 रहेको छ। यहाँ राशि चाहिँ कन्या राशि आएको छ भने पेबाट प्रेम नाम रहेको छ। मध्यनाडी राक्षसगण रहेको छ। जीवनमा धेरै जसो दुःख गर्नुपर्ने अवस्था तपाईलाई बारम्बार सिर्जना भएको देखिन्छ। हरेक ठाउँमा अगाडि बढ्न खोज्नुहुन्छ, ठेस पनि तपाईलाई बारम्बार लागिरहेको अवस्था पनि देखा पर्दछ। आफ्नो जन्मभूमि जन्मेको स्थान छोडेर बाहिर निस्कनु पर्नेछ। बाल्य अवस्था पनि केही दुखद रूपले व्यतीत रहनेछ। पढाइको क्षेत्रमा धेरै क्षेत्रमा होमिन खोज्नुभयो तर सफल भने अलिकति बनाउन सकेन भनेर पनि बताइरहेको छ। शुक्र ग्रहको अवस्था केही राम्रो रूपमा राम्रो देखिन्छ, जसले अलिअलि शत्रुहरू परास्त गर्न सकिनेछ। इच्छा एकतिर काम अर्कोतिर हुन जाने अवस्थाहरू चाहिँ तपाईँको देखा पर्दछ। बुध अलिकति कमजोर छ, दिदीबहिनी टाढिनेछन्, शरीरमा कमजोर एलर्जी हुनेछ, दिदीबहिनीको स्वास्थ्य अवस्था पनि कमजोर रहन सक्दछ। र अहिलेको ग्रह दशा तपाईँको कस्तो चलिरहेको छ भन्ने प्रसङ्गमा चाहिँ शनि ग्रह सकिएको अवस्था छ। अब बुध ग्रह चलेका छन्। बुध ग्रह तथा तपाईँलाई चाहिँ अर्को ग्रह रहेको छ धान्य ग्रह। धान्य ग्रहले नि केही शुभ फल प्रदान गराउनेछन् भने बुध ग्रहले आँटेको कार्यहरू चाहिँ पूर्ति गराउनेछन्। सामान्य रोगमा भने तपाईँलाई वृद्धि गराउन सक्नेछ। रोग चाहिँ छालामा समस्या, पेटमा समस्या हैन र घाँटीमा समस्या, तपाईँलाई एलर्जी यस्ता अवस्थाहरूले सताउन सक्नेछ। त्यही पनि हतोत्साहित नभइकन अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। स्वास्थ्यको चाहिँ विशेष केयर गर्नुहोला, खानपिनमा विशेष ध्यान दिनु पर्नेछ, नत्र भने तपाईँको पेटमा समस्या आउने, शरीरमा मोटोपन बढ्ने यस्ता विविध समस्याहरू चाहिँ सिर्जना रहनेछन्। आत्तिने हिम्मतिलो हुनुहुन्छ, हिम्मत नहार्ने व्यक्ति हुनुहुन्छ, त्यस कारणले तपाईँलाई जीवनमा सफल बनाउनेछ। र तपाईँको शुभ बार मध्ये शुक्रबार, मङ्गलबार र बुधबार तपाईँका शुभ बार रहनेछन् भने अन्य बारहरूमा जोगिएर काम गर्नु उपयुक्त रहनेछ। तपाईँहरू भने जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।